यो जेनजी पुस्ताको चाहिँ म्यान्डेट अथवा उनीहरूको स्पिरिट भने चाहिँ पार्टी एकीकरणको कुरा हो कि अथवा ती पार्टीहरूभित्रै रूपान्तरणको कुरा उनीहरूले उठाउनु खोजिरहेको थियो?
सर, यो एउटा जेनजी पुस्ताको माग भनेको पार्टीको होइन, सबै चिजको रूपान्तरण हो होइन।
अहिले एकीकरण भएर चाहिँ त्यो उनीहरूको भाष्य अथवा उनीहरूको स्पिरिट चाहिँ त्यहाँ सम्बोधन हुन सक्छ यो पार्टीहरू एकीकरण हुँदैमा?
पार्टीको त्यो रूप त फरक भएको छैन, किन भन्दा अब रक्सी त्यही छ, बोतल मात्रै परिवर्तन भएको जस्तो देखाउन, बोतल पनि त्यही छ।
त्यही त।
किन भन्दा अघिल्लो पङ्क्तिमा त तिनै नेता छन्, आजदेखि 36 वर्ष अगाडिदेखि असफल भएका नेताहरू नै छन् अघिल्लो पङ्क्तिमा त, अघिल्लो अनुहार त तिनीहरू नै छन्।
ओहो ओहो
भनेपछि त त्यो त रूपान्तरण खोजेको हो नि त सर, रूपमा परिवर्तन खोजेको हो नि त। खोइ त रूपमा परिवर्तन भयो, न व्यवहारमा परिवर्तन देखिन्छ, न रूपमा परिवर्तन, न सिद्धान्तमा दर्शनमा परिवर्तन देखिन्छ। सिद्धान्त र दर्शन हेर्ने हो भने देश लुट्ने र देश कङ्गाल बनाउने बाहेक यिनीहरूको बाँकी सिद्धान्त र दर्शन केही पनि रहेन। अब यिनीहरू परिवर्तन भयो, अनुहार परिवर्तन भयो भने अनुहारै पनि तिनै हुन्, तिनै पुराना अनुहारहरूले लिड गरिराखेका छन्, हामी नै हौँ भन्दैछन्, सर्वे सर्व हामी नै हौँ भन्दैछ। भनेपछि त कहाँनिर रूपान्तरण भयो? जेनजी पुस्ताले गरेको मागको मुख्य म्यान्डेट भनेको त रूपान्तरण हो, परिवर्तन हो। त्यसले चाहिँ नि देशलाई पनि परिवर्तन गर्न सकोस्, समाजलाई परिवर्तन गर्न सकोस्, साँच्चीकै राजनीतिलाई पनि समाजसेवामा परिवर्तन गर्न सकोस् भन्ने उनीहरूको सोच हो। अब त्यो कुरा भइराखेको छैन, त्यो हुने अवस्था पनि देखिँदैन। त्यो झन् दलहरू एकताबद्ध भएर भोलि जेनजी पुस्ताले कतै हामीलाई तिर पाखामा तिर लगाउने हो कि, मेन स्ट्रिममा हामी बग्न नपाउने हो कि, अब पाखा लगाउने हो कि, किनाराकृत गर्ने हो कि भनेर सशक्त बन्न खोजे जस्तो पो देखिन्छ त। यहाँ त आफूले आफूलाई परिवर्तन गर्न खोजेको देखिँदैन।
उनीहरू रूपान्तरित हुने त्यस्तो छाँटकाँट चाहिँ देखिँदैन त्यसो भए दलहरू।
देखिँदैन। त्यो जेनजी पुस्ताले गरेको माग, जेनजी पुस्ताको चाहिँ नि त्यो म्यान्डेटलाई पुरा गर्नलाई चाहिँ नि यो अहिले दलहरू एकाकार भएको हो भन्ने मलाई लाग्दै लाग्दैन सर।